पोलिकार्बोनेट छतमा किचन बनाउन मिल्छ? यसको सिम्पल एन्सर पोसिबल चाहिँ छ, यस, तर रेकमेन्डेड नो। नमस्ते, म सेवा एपबाट। हामीले यो पोलिकार्बोनेट रुफिङको भिडियो हालिराख्दा एकजना सरले यो रुफिङमा किचन बनाउन मिल्छ कि मिल्दैन सोध्नु भएको छ। यसको लागि चाहिँ हामीले पोलिकार्बोनेटको प्रोज र कन्स दुवै साइडबाट बुझ्नुपर्ने हुन्छ। अब प्रोजको कुरा गर्नुपर्दा पोलिकार्बोनेट आफैमा एउटा लाइट वेट मटेरियल हो, त्यसैले तपाईँले कौसीमा पोलिकार्बोनेट स्ट्रक्चर चाहिँ बनाउन सक्नुहुन्छ। र अब इन्स्टलेसनको कुरा गर्नुपर्दा यसको इन्स्टलेसन क्विक हुन्छ र कम्पेरिटिभली अरू अप्सन्सहरूभन्दा तपाईँलाई यो सस्तो पनि पर्न जान्छ। त्यसै गरी पोलिकार्बोनेट सिटबाट चाहिँ नेचुरल लाइट मजाले पास हुन्छ, त्यसैले तपाईँको त्यो रुफिङभित्रको स्पेस पनि उज्यालो नै रहन्छ। अब किचनको लागि चाहिँ यो पोलिकार्बोनेट रुफिङ किन ठिक छैन, किन उपयुक्त छैन त? नम्बर 1 भनेको चाहिँ हामीले हिटको कुरा गर्छौँ। लाइट सँगसँगै तपाईँको यो सिटबाट चाहिँ हिट पनि पास हुन्छ र त्यसै गरी अब तपाईँले भित्र पनि कुकिङ गर्ने भएपछि हिट प्रड्युस हुन्छ र गर्मी महिनामा चाहिँ यो दुईटा कारणले चाहिँ तपाईँको भित्र एकदमै एक्सेसिभ तातो हुनसक्छ र कुकिङ पनि अनकम्फर्टेबल हुनसक्छ। सेकेन्ड भनेको तपाईँको स्मोक र भेन्टिलेसन प्रब्लम्सहरू पनि आउन सक्छ। र थर्ड एकदमै मोस्ट इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ हामीले फायर सेफ्टी कन्सर्न भन्छौँ। पोलिकार्बोनेट सिट फायर रेसिस्टेन्ट पनि हुन्छ, तर स्टिल यो प्लास्टिक मटेरियल हो, त्यसैले हामीले किचन बनाउनको लागि चाहिँ पोलिकार्बोनेट सिट रेकमेन्ड गर्दैनौँ। तर यदि तपाईँले कौसीमा सेमी पर्मानेन्ट स्ट्रक्चर बनाउँदै हुनुहुन्छ अथवा सधैँ युज नहुने, कहिलेकाहीँ पाहुना पासा आउँदा ओकेजनली युज हुने किचन बनाउने सोच छ भने चाहिँ यसको लागि चाहिँ हाम्रो सल्युसन्सहरू पनि छ। त्यो सल्युसन्स चाहिँ के के हो त्यो हेर्नको लागि चाहिँ तपाईँले हाम्रो प्रोफाइलमा गएर अर्को भिडियो चेक गर्न सक्नुहुन्छ। Thank you.